ल तपाईहरुलाई स्वागत छ क्लास 9 को साइन्स सब्जेक्ट लिएर हामी उपस्थित भइसकेछौँ फोर्स च्याप्टरको यो सेकेन्ड भिडियो। यो भिडियो आउनलाई धेरै टाइम लाग्यो, त्यसको लागि म क्षमा चाहन्छु, किनकि केही प्राविधिक समस्याको कारणले मैले आज हामी त्यो फर्मुलाहरू पढ्दाखेरि फोर्स एन्ड मोसनमा फर्मुला जुन परेको थियो त्यसको युज कसरी गर्ने, कहाँ कहाँ युज हुन्छ, त्यही भएर हामी यसको जुन न्युमेरिकल यहाँबाट 4 मार्कमा सोध्ने न्युमेरिकल यहाँबाट क्वेसन आउँछ 4 मार्कको, फोर्स एन्ड मोसनबाट एउटा न्युमेरिकल आउँछ 4 मार्कको क्वेसन हुन्छ। यहाँबाट अलिकति फर्मुला हो, त्यो फर्मुला रिडिङ गरेपछि हामी अगाडि बढ्नवाला छौँ। फर्स्टमा हामी यहाँ केही केही सिम्बल दिएछ, जसरी भी दिएछ, भीलाई नेपालीमा भन्छ अन्तिम गति, अन्तिम गति इङ्ग्लिसमा भन्ने फाइनल भेलोसिटी, जसको नाप्ने इकाइ मिटर पर सेकेन्ड हुन्छ, यसलाई मिटर पर सेकेन्ड। त्यस्तै यु हुन्छ, यु को हुन्छ सुरुको गति, त्यसको मतलब इनिसियल भेलोसिटी भन्छ इङ्ग्लिसमा, इनिसियल भेलोसिटी जसको नाप्ने इकाइ मिटर पर सेकेन्ड। जहिले पनि गति युज हुन्छ त्यसमा मिटर पर सेकेन्ड हुन्छ नाप्ने इकाइ, सुरुको गति होस् अथवा अन्तिम गति होस् त्यतिकै हो, मिटर पर सेकेन्ड हुन्छ नाप्ने इकाइ। त्यसपछि प्रवेग, प्रवेग भन्नाले एसिलेसन, एसिलरेसनको नाप्ने इकाइ मिटर पर सेकेन्ड स्क्वायर छ। टीबाट सङ्केत गर्छ समय, समय टाइम, जसको नाप्ने इकाइ सेकेन्ड हुन्छ। यस भन्नाले तपाईहरू म्याथमा पढेकोलाई डी भन्नाले दूरी, तर यहाँनिर साइन्समा तपाईहरू के पढ्नुपर्छ, यस भन्नाले पार गरेको दूरी, जसलाई मिटरमा नापिन्छ, दूरीलाई मिटरमा नापिन्छ, डिस्ट्यान्स, ठिक छ। त्यसपछि अलिकति फर्मुला, यदि तपाईलाई प्रवेग भनिदियो, एसिलरेसन भनिदियो त ए को फर्मुला ए निकाल्ने, हाम्रो एसिलरेसनको प्रवेगको फर्मुला यो भी हो, यु हो, टी हो। भी भन्नाले फाइनल भेलोसिटी अथवा अन्तिम गति नेपालीमा भन्छ, माइनस इनिसियल भेलोसिटी सुरुको गति बाई समय, यो भयो। त्यसैलाई मोडिफाइड गरिदियो, यसलाई क्रस गर्दाखेरि यति आउँछ, यही फर्मुलालाई यसरी गरिछ, केही छैन। यसलाई अर्को भाषालाई पनि सोधिराखेको हुन्छ, यो प्रवेगलाई सिधै प्रवेग नभनेर रिटार्डेसन पनि भन्छ, रिटार्डेसन अथवा गति ह्रास पनि भनिराखेछ आजकल। गति ह्रास अथवा रिटार्डेसन भनेको हाम्रो के हो, प्रवेग हो, जसमा के के दिएको हुन्छ, एउटा इनिसियल सुरुको गति र अन्तिम गति, त्यसपछि समय दिएको हुन्छ, त यो हाम्रो प्रवेग निस्किन्छ। यहाँसम्म कुनै दिक्कत छैन। यदि अब त्यसपछि दूरी निकाल्ने फर्मुला हुन्छ, दूरी प्राय यो दुवै इम्पोर्टेन्ट हो, यहाँबाट हाम्रो प्रश्न बनिराखेको हुन्छ, एकछिनपछि हामी प्रश्नतिर लाग्छौँ। दूरी निकाल्ने फर्मुला, यस निकाल्ने फर्मुला के छ, UT plus half AT square. A भन्नाले यहाँनिर एसिलरेसन हो, जसको नाप्ने इकाइ metre per second square, T भन्नाले समय, यु भन्नाले इनिसियल भेलोसिटी, टी भन्नाले समय, यो हाफ एटी। कहिले काहीँ के युज हुन्छ भने यहाँनिर भेलोसिटी हो, इनिसियल भेलोसिटी र फाइनल भेलोसिटी र एसिलरेसन दिएको छ भने, यहाँनिर फाइनल भेलोसिटी दिएको त छैन नि, मात्र इनिसियल, यहाँनिर केही इनिसियल भेलोसिटी पनि दिएको र फाइनल भेलोसिटी पनि दिएको छ भने र एसिलरेसन प्रवेग पनि दिएको छ भने यस निकाल्ने सूत्र यसको युज हुन्छ। यो स्पेसल केसमा प्रायःजसो यो धेरै युज भइरहेको हुँदैन, किनकि यहाँनिर एसिलरेसन पनि दिएछ, इनिसियल भेलोसिटी र फाइनल भेलोसिटी, अथवा इनिसियल भेलोसिटी एसिलरेसन र डिस्ट्यान्स दिएछ भने तब गएर भेलोसिटी निस्किन्छ। त्यही भएर सर्टकट फर्मुला, यदि तपाईँलाई न इनिसियल भेलोसिटी दिएछ न फाइनल भेलोसिटी मात्र भनिदियो, गति कति हुन्छ अथवा स्पिड कति हुन्छ त भी इक्वल यसबाट टी हुन्छ, ठिक। यहाँ नोट गर्ने कुरा एउटा छ, ध्यान दिनु, कुनै पनि यहाँनिर यो इम्पोर्टेन्ट एकदम ध्यान दिने, तपाईँको क्वेसनमा मात्र, तपाईँहरूको प्रश्नमा मात्र यसको वर्ड युज भएको हुन्छ, तपाईँले बुझ्नुपर्छ यो चिज छ भनेर। त्यहाँनिर के दिएछ भने कुनै पनि वस्तु स्थिर अवस्थाबाट चल्न सुरु गर्छ। कुनै मानौ यहाँ वस्तु छ, यो वस्तुले स्थिर अवस्था पहिला त सुरुमा थियो, त्यहाँबाट चल्न सुरु गर्छ भने त्यतिखेर यु आफूले यो बुझ्नुपर्छ, यु दिएको हुँदैन, मात्र वर्डले बुझ्नुपर्छ। यु जहिले पनि के हुन्छ? जिरो हुन्छ। स्थिर अवस्थाबाट चल्न सुरु गर्छ त u equal 0 meter per second हुन्छ। यो आफैले वर्डबाट जान्नुपर्छ, इङ्ग्लिसमा दिएको हुन्छ। If the body rest अवस्थामा हुन्छ, स्टार्टिङ फ्रम रेस्ट, रेस्टबाट के हुन्छ भने चल्न सुरु गर्छ, रेस्टबाट चल्न सुरु गर्छ भने त u equal 0 meter per second हुन्छ। अब तपाईँहरू सुन, जहिले स्थिर अवस्थामा जब कुनै फोर्स लागे थिएन, स्थिर अवस्थाबाट चल्न सुरु गरियो त u equal 0 meter per second हुन्छ। तर चलिरहेको वस्तु पनि त हुन्छ, यो त चल्न सुरु गर्छ। अब चलिरहेको वस्तु अचानक रोक्दाखेरि, कुनै पनि वस्तु गुडिरहेको छ अथवा गुडिरहेको वस्तु अचानक रोकियो भने के हुन्छ? भी इक्वल गुडिरहेको वस्तु अचानक रोकियो भने भी यहाँनिर यु थियो त यसको मतलब यहाँनिर जुन भेलोसिटी दिएको हुन्छ त यो भी हुन्छ। जब यु जिरो हुन्छ त यहाँनिर जुन भेलोसिटी तपाईँको प्रश्नमा हुन्छ त्यो भी हुन्छ। तर यहाँ के हो, चलिरहेको वस्तु अचानक रोकियो भने भी इक्वल जिरो हुन्छ। अब जुन गति दिएको हुन्छ त त्यो के हुन्छ? यु हुन्छ। ठिक। If the body finally comes to rest, अब चलिरहेको वस्तु मतलब अचानक ब्रेक लगाउँदा अथवा कुनै विद्यार्थीलाई हेरेर ब्रेक लगाएपछि त्यो गाडी रुकिन्छ, त गाडी रुक्दाखेरि के हुन्छ भने त्यो V equal 0 meter per second. तर जुन भेलोसिटी गति दिएको हुन्छ त्यो अब यु दिएको हुन्छ, यति बुझ्नुपर्छ। स्थिर अवस्थाबाट चल्न सुरु गर्यो भने भी दिएको हुन्छ, यु त जहिले पनि जिरो हुन्छ। चलिरहेको वस्तु यदि अचानक रोकिदियो भने त्यहाँनिर के हुन्छ भने भी जिरो हुन्छ, यु त्यहाँ जे दिएको छ त्यो यु दिएको छ। तर तपाईँहरूको लागि यो एकदम महत्त्वपूर्ण हो। यदि तपाईँको प्रश्नमा यहाँनिर केही अङ्क चाहियो, यक्स मानव गति यु होला अथवा भी होला, अब त्यो के वर्डमा डिपेन्ड पर्छ, चलिरहेको छ अथवा रोकिएको छ। त जब यु हुन्छ, यक्स किलोमिटर दिएको छ, किलोमिटर पर आवर यसलाई पर्छ, किलोमिटर, त्यसलाई जहिले पनि मिटरमा लग्नुपर्छ। त यक्स जुन अङ्क दिएछ त्यो अङ्क राखिराख्ने, त्यसलाई इन्टु हजारले गर्ने। अब हजारले इन्टु गरेपछि फेरि बाई गर्ने 60 इन्टु 60। अब जुन अङ्क छ किलोमिटरलाई मिटर पर सेकेन्डमा लग्नको लागि के गर्नुपर्छ, यो हाम्रो यक्सको यक्स हुन्छ इन्टु हजारसँग र बाई के अरे 3600 गर्नुपर्छ। अब यसलाई तपाईँले क्यालकुलेट गरेर जुन भ्यालु आउँछ त्यो मिटर पर सेकेन्डमा आउँछ। त्यस्तै अब हामी प्रश्नतिर लागौँ न त। यसको मतलब प्रश्न यस प्रकारका छन्, एकचोटि सुनौँ। एउटा गाडी 90 किलोमिटर पर आवरको गतिमा गुडिरहेछ। अब तपाईँहरू ध्यान दिनु, गतिमा गुडिरहेको छ, स्थिर अवस्थाबाट चल्न सुरु गरेको छैन, गुडिरहेको छ। यदि उक्त गाडीले ब्रेक लगाउँदा 8 सेकेन्डमा रोकिन्छ। अब गुडिरहेको गाडी छ एउटा, त्यसलाई ब्रेक लगाउँदा 8 सेकेन्डमा रोकिन्छ भने त्यसको रिटार्डेसन पत्ता लगाउनुहोस्। इङ्ग्लिसमा छ, a vehicle is moving with a speed 19 kilometer per hour. If the vehicle is stopped in 8 seconds by applying brake, calculate the retardation. के भनिरहेछ न, यो गाडी गुडिरहेको अवस्थामा ब्रेक लगायो भने 8 मिनटमा रोकिन्छ भने त्यसको 8 सेकेन्डमा रोकिन्छ भने त्यसको रिटार्डेसन पत्ता लगाऊ। अब तपाईँहरू के भन्नुपर्छ, जब गुडिरहेको छ भने रोक्नलाई त भी जिरो हुन्छ, यति त हाम्रो थाहा छ। त भी त पहिला लेखिहाल्नु पर्यो। सोल्युसन के हुन्छ, final velocity भी के हुन्छ 0 मिटर पर सेकेन्ड। यो त हामीलाई थाहा हुन्छ वर्डबाट। अब यो भी भयो भने अब गति त जहिले पनि यु हुन्छ, त यु को लागि इनिसियल भेलोसिटी भन्नुपर्छ, इनिसियल भेलोसिटी अथवा सुरुको गति भन्न, यसलाई अन्तिम गति भन्न मिल्छ।
यसलाई सुरुको गति भन्न मिल्छ, सुरुको गति भन्न मिल्छ। भेलोसिटी मतलब यु, त यु हाम्रो दिएछ 19 किलोमिटर पर आवर। अब तपाईले म भन्यो जुन किलोमिटर दिएछ त्यसलाई यो अङ्कले हजारले इन्टु गर्ने बाई 60 इन्टु 60 गरिदिने। त यसलाई के मारे मिटर पर सेकेन्डमा लग्नुपर्छ, त हजारले इन्टु गर्यो बाई 60 इन्टु 60 गर्दा केही फरक पर्दैन। अब यसलाई क्यालकुलेट गर। अब यो जिरोबाट यो जिरो गयो, यो जिरोबाट यो जिरो गयो, कति भयो? 900 भगे 36। अब यसलाई क्यालकुलेट गर्दाखेरि कति आयो? 25 मिटर पर सेकेन्ड, 25 आयो। अब यो युको नाप्ने काहीँ मिटर पर सेकेन्ड हो। त्यसपछि अगाडि प्रश्न पढ। प्रश्न फेरि के छ? ब्रेक लगाउँदा 8 सेकेन्डमा रोकिन्छ। समय दिइहालेछ तपाईँलाई, समय टी कति दिएछ हाम्रो 8 सेकेन्ड। यदि मिनटमा दियो भने त्यसलाई सेकेन्डमा लग्नुपर्छ। 8 सेकेन्ड छ भने त्यसको रिटार्डेसन पत्ता लगाऊ। रिटार्डेसन भनिरहेछ, रिटार्डेसन। ल रिटार्डेसन भन्नाले के बुझ्ने? जुन हाम्रो प्रवेग छ, प्रवेग रिटार्डेसन यसैले नै भन्ने अथवा गति ह्रास, प्रवेगलाई। प्रवेगको फर्मुला के हो? जुन अन्तिम गति माइनस सुरुको गतिबाट समय, त्यही फर्मुला हामी युज गर्ने। We have के हुन्छ रिटार्डेसनको फर्मुला? रिटार्डेसनको फर्मुला के हुन्छ? A equal V minus U बटे टी। अब तपाईहरू ए त छँदैछ, ए निकाल्नु पर्ने। अब भी के कति दिएछ त? भी त 0 छ यहाँनिर, त 0 राख्ने भी। त्यसपछि यु कति दिएछ त? यु हामी जति निकाल्यो मिटर पर सेकेन्डमा त्यो भ्यालु राख्नुपर्छ। 25 भयो, 25। टी कति दिएछ त? टी 8 भयो। अब यहाँनिर 0बाट 25 गयो भने 25 हुन्छ, 25 गयो भने 25 हुन्छ बाई 8। अब यसलाई 0बाट 25 गयो भने माइनस 25 हुन्छ बाई 8। अब यसलाई क्यालकुलेट गर्दाखेरि, भाग गर्दाखेरि कति आउँछ? 3.12। अब एसिलरेसनको कारण मिटर पर सेकेन्ड स्क्वायर, यसको नाप्ने काहीँ मिटर पर सेकेन्ड स्क्वायर हो। अब यही हाम्रो रिटार्डेसन भयो। तर कतिपय विद्यार्थीले भन्छ सर यो त माइनस हुन्छ नि। हो माइनस हुन्छ, तर हाम्रो लेख्ने चलन पोजिटिभमा हो। यो नेगेटिभ साइन अपोजिट डाइरेक्सन देखाएको हुन्छ, अपोजिट डाइरेक्सन देखाइएको हुन्छ। यति गर्दा हाम्रो एकचोटि के हुन्छ? कम्प्लिट हुन्छ हाम्रो एन्सर पनि रिटार्डेसन निकाल्ने। एकचोटि तपाईँहरू स्क्रिनसट लिन चाह्यो भने लिइहाल्नु, यहाँ छ। ल अब हामी अर्को क्वेसनमा हिँड्नेछौँ। ल अर्को प्रश्न छ, एउटा यस प्रकारको प्रश्न छ। स्थिर अवस्थाबाट चल्न सुरु गरेको गाडी, स्थिर अवस्थाबाट चल्न सुरु गरेछ मतलब कि स्थिर अवस्थाबाट, त्यो वर्डले हामीलाई भन्छ, स्थिर अवस्थाबाट चल्न सुरु गरेको गाडीको प्रवेग दिएछ 0.2 मिटर पर सेकेन्ड स्क्वायर छ भने 1 मिनटमा, मिनट भनिरहेछ, यसलाई सेकेन्डमा लग्नुपर्छ। 1 मिनटपछि गति कति हुन्छ र गाडीको दूरी कति हुन्छ। के भनेछ? गति पनि निकाल्ने, दूरी पनि निकाल्ने। If a car starting from of rest is accelerated from rate of 0.2 meter per second square, find the final velocity at end and 1 minute, what will be distance covered by during this time. पार गरेको दूरी पनि पत्ता लगाउनलाई भन्दैछ। त तपाईँले सल्युसन गर्नु पर्यो। अब स्थिर अवस्थाबाट चल्न सुरु गर्छ भने के जिरो हुन्छ? स्थिर अवस्थाबाट चल्न सुरु गर्छ भने जहिले पनि you zero हुन्छ। इनिसियल भेलोसिटी तपाईँले वर्डले जान्नुपर्छ कि इनिसियल भेलोसिटी जिरो हुन्छ। Velocity u equal 0 meter per second हुन्छ। यो त वर्डले भयो। यो सुरुको गति, यो सुरुको गति भयो u equal 0 meter per second. अब तपाईँले जुन गति दिएको हुन्छ त्यसलाई निकाल्नु पर्ने। त यसमा गति सोधेछ, त गति फाइनल भेलोसिटी सोधेछ तपाईसँग, फाइनल भेलोसिटी अन्तिम गति सोधेछ तपाईलाई। भी इक्वल थाहा छैन, यहाँ प्रवेग दिएछ, एक्सिलरेसन दिएछ, एक्सिलरेसन ए दिएछ, प्रवेग दिएको हो। ए कति दिएछ? 0.2 meter per second square, 0.2 meter per second square. अब हामीलाई लगाउनु पर्छ के रे त्यसको गति। अब यसको गति र यसको दूरी निकाल्नलाई दूरीको हाम्रो फर्मुला छ यस इक्वल, यस पनि हामीलाई थाहा छैन। त we have के गर्नुपर्छ, एक्सिलरेसनको फर्मुला हो a equal v minus u बटे टी। अब ए हामीलाई दिएछ 0.2, अब भी त हामीलाई दिएको छैन, भी निकाल्नलाई भन्दैछ। यु त हामीलाई वर्डले दिइहाल्यो, यु कति भयो 0, टी हामीलाई कति दियो, टी दिएछ 1 मिनट, टी कति दिएछ 1 मिनट। त टी 1 मिनट छ भने यसलाई 60सँग इन्टु गर्यो भने 60 सेकेन्ड। अब यो कति भयो 60 भयो। अब यो भीबाट 0 घटायो भने कति हुन्छ, भिए बचिन्छ, तल 60 भयो। अब भी निकाल्नलाई 0.2 इन्टु 60, यसको मतलब कति हुन्छ, यो क्यालकुलेट गर्दा 0.2 इन्टु 60 क्यालकुलेट गर्दा कति हुन्छ हाम्रो 12 मिटर पर सेकेन्ड। यो भी को कारणले मिटर पर सेकेन्ड। अब यो हाम्रो गति भयो, गति हाम्रो यो भइदियो। अब यसमा फेरि के सोधिरहेछ, दूरी कति हुन्छ, त्यसको दूरी निकाल्नलाई। त दूरी निकाल्नलाई एगेन हामीलाई थाहा छ दूरीको फर्मुला के हुन्छ, के के हामीलाई पायो, भी पनि दिएछ, यु त 0 छ, भी आयो हामीलाई भी सोधियो, ए दिएछ, टी दिएछ। त दूरी निकाल्ने फर्मुला के हुन्छ, UT plus half AT square. त यु त तपाईलाई 0 छ, त 0 को 0 टीसँग इन्टु गर्यो भने 0 हुन्छ, हाफ एटी स्क्वायर। अब यो के भयो, टीसँग 0 हुँदा 0, त यो के बच्यो हाफ, यो 0 प्लस हाफ ए त हामीलाई थाहा छ कति दिएछ 0.2, टी कति दिएछ हामीलाई, टी दिएछ 60 सेकेन्ड, त 60 को स्क्वायर। अब के हुन्छ, 0.2 इन्टु 60 को स्क्वायर गर्यो भने 3600। अब यसलाई इन्टु गर्दा कति हुन्छ, 0.60 को स्क्वायर गर्यो भने 7 7 2 0। अब यसलाई भाग गर्ने 7 2 0मा त 360। अब डिस्टेन्सको कारणले मिटर आउँछ, अत भी इक्वल 12 मिटर पर सेकेन्ड र यस इक्वल 360 मिटर हाम्रो के भयो, एन्सर भयो। यति गर्दा हाम्रो 4 मार्कको क्वेसन कम्प्लिट हुन्छ। एकचोटि हेरिहाल्नु। ल यो अलि इम्पोर्टेन्ट क्वेसन हो। के भनेछ 22 नम्बरको क्वेसन हेर न, 22 नम्बरको 2000 पिन्ड भएको एउटा कार 54 किलोमिटर पर आवरको गतिमा गइरहेको छ भने ड्राइभरले ब्रेक लगाउँदा 3 सेकेन्डमा कार रोकिन्छ। अब यहाँनिर दिएछ अ कार विथ मास, कारको मास दिएछ, is moving velocity 54 kilometre per hour when the driver apply brake come to 3 second calculate. यहाँनिर प्रश्न दिएछ, तपाई क्यालकुलेट गर्नुपर्छ। कारको गति ह्रास अथवा रिटार्डेसन गति ह्रास सेम हो, त्यो अवधिमा कारले कति दूरी पार गर्छ, कारले रोक्ने ब्रेक लगाउँदा प्रदान गरिन्छ, कार रोक्ने ब्रेकले कति बल प्रदान गर्छ, बल पनि निकाल्नलाई भनेछ, दूरी पनि निकाल्नलाई भनेछ, एक्सिलरेसन गति ह्रास अथवा रिटार्डेसन निकाल्नलाई भनेछ। यसको मतलब जे जे हामीलाई दिएछ फर्स्टमा त्यसलाई पहिला हामी लेख्नुपर्छ।
त्यसपछि सबै काम गर्नुपर्छ, आउनु गर्नुपर्छ। ल अब सोल्युसन 22 नम्बरको क्वेसन हो। 22 नम्बरको क्वेसन, क्वेसन नम्बर 6, 22 नम्बर। ल सोल्युसनमा के के दिएछ हामीलाई? पिण्ड दियो, मास दियो, मास कति दियो, यम कति दियो, 2000 केजी दियो, 2000 केजी। त्यसपछि अर्को दिएछ कारले के गरिरहेछ, गुडिरहेको अवस्थामा ब्रेक लगाउँछ। त ब्रेक लगाउँदा हाम्रो के हुन्छ, ब्रेक लगायो, ब्रेक लगाउँदाखेरि फाइनल भेलोसिटी 0 भयो। Final velocity v equal 0 meter per second. अब जुन दिएछ त्यो इनिसियल हो, सुरुको गति हो, इनिसियल भेलोसिटी सुरुको गति यु के दिएछ, initial velocity 54 kilometre per hour. अब यसलाई मिटरमा लग्नुपर्छ, त यस 54को 54 इन्टु हजारले इन्टु गर्ने, त्यसपछि 60 इन्टु 60 गरिदिने। यो कति हुन्छ, यो 0 यो 0 यो 0 क्यान्सल, 36। अब यसलाई क्यालकुलेट गर्यो भने 540 भागे 36 गर्दाखेरि कति आउँछ हाम्रो? यसलाई क्यालकुलेट गर्दाखेरि 15 मिटर पर सेकेन्ड आयो, 15 मिटर पर सेकेन्ड। हाम्रो यु 15 मिटर पर सेकेन्ड आइदियो। अब जे जे दिएछ त्यो लेख्यो। अब समय कति दिएछ, समय हाम्रो 3 सेकेन्ड दिएछ, 3 सेकेन्ड। त्यसपछि फर्स्ट क्वेसन के भनेछ, रिटार्डेसन निकाल, गति ह्रास निकाल। फर्स्ट एमा we have retardation निकाल्ने। फर्स्टमा के भनेछ हाम्रो, गति ह्रास कति हुन्छ, गति ह्रास निकाल्नुपर्छ। अब गति ह्रास निकाल्नको लागि हाम्रो फर्मुला छ, गति रिटार्डेसन निकाल्नको लागि रिटार्डेसन गति ह्रास के हो, गति ह्रास ए निकाल्ने फर्मुला भी माइनस you बटे टी हुन्छ। त भी कति हामी यहाँ त भी 0 भयो, यु कति दियो 15 भयो, टी कति भयो, टी हाम्रो 3 सेकेन्ड भयो, यो ए भयो। त ए कति भइदियो हाम्रो माइनस 15 बटे 3, मतलब कि 5 तिहाई 15 माइनस 15, यो एसिलेसनको कारण मिटर पर सेकेन्ड स्क्वायर। एक नम्बरको भयो। एक नम्बरको हाम्रो एन्सर कति छ, माइनस लेखा अथवा नलेखा केही फरक पर्दैन, यहाँ माइनस दिएको छ, नदिँदा पनि फरक पर्नेवाला थिएन, अपोजिट डाइरेक्सन देखाउँथ्यो। यो कति हुन्छ, 5 आयो, एक नम्बरको हाम्रो आइदियो। अर्को के छ, त्यसले पार गरेको दूरी सोधिरहेछ। त पार गरेको दूरी निकाल्ने फर्मुला एगेन 2 नम्बरको के हो, दूरी निकाल्ने फर्मुला के थियो, S equal UT plus half AT square, त्यही नै फर्मुला हाम्रो। त्यसपछि यु त हामीलाई थाहा छ, यु कति आयो, 15 आइदियो, यु कति आइदियो हाम्रो 15 आयो। त यु दियो 15 प्लस हाफ यु टी पनि दियो टी 3, यु पनि आयो टी पनि आयो, 3 प्लस हाफ ए को ए कति दियो माइनस 15 इन्टु टी कति आयो टी, टी हाम्रो कति छ 3, 3 को स्क्वायर 15 तिहाई 45 plus 1/2 into minus minus into 9, ठिक छ। अब यो 15 तिहाई 45, यसलाई पुरैलाई गर्यो माइनस 1/2 इन्टु 9 5 45, यही आयो। ल अब यसलाई भाग गर्दाखेरि 45 माइनस यसलाई 45बाटै 2 गर्यो भने 22.5। अब 45 माइनस 22.5 गर्यो भने 22.5, अब यसको कारणले मिटर आइदियो, ठिक। यो 2 नम्बरको हाम्रो एन्सर भयो। कति एन्सर हो, मिल्यो। अब अर्को के सोधिरहेछ, बल। बल निकाल्ने फर्मुला तपाईहरूलाई एउटा यहाँनिर फर्मुला मिस भएछ। बल निकाल्ने फर्स्ट भिडियोमा छ। बल निकाल्ने फर्मुला एमए हुन्छ। त यम त हामीलाई दिएको छ अलरेडी, मास पिण्ड दिएको छ, पिण्ड कहिले पहिलेदेखि दिएछ 2000, त पिण्ड दिइदिने 2000 इन्टु ए कति निकाल्यो, ए वाला हाम्रो कति छ त ए निकालेको हाम्रो यहाँ हो त 5, यो माइनसलाई नेग्लेक्ट गरिदिने 5। अब 2ले 5लाई गरियो भने कति हुन्छ 10,000 हाम्रो न्युटन हो। बल कति आयो 3 नम्बरमा 10,000 हाम्रो न्युटन। कति एन्सर दिन्छ 10,000 न्युटन। यति गर्दा तपाईँको यो बल च्याप्टरमा बल सम्बन्धी तपाईँलाई यति तीनवटाबाट एउटा सोधिन्छ, अथवा यसैको अर्को भिडियो आउनवाला छ जसमा तपाईँले कुनै वस्तुलाई तल झर्दा अथवा तलबाट माथि झर्दा र ग्राफबाट कुनै एन्सरलाई हामी कसरी सोल्भ गरिन्छौँ, ग्राफ तीनवटालाई यसको लास्ट भिडियो न्युमेरिकलको हुन्छ। ल आजको लागि यति, हस् धन्यवाद।